28। माया त लाग्छ नै आफ्नो मातृभूमिको, तर यस्तै आतंक, यस्तै अव्यवस्था र यस्तै हुलदङ्गाले गर्दा एक मिनेट पनि यहाँ बस्न मन लाग्दैन। मैले त त्यसै हुनाले अमेरिकामै बस्ने विचार गरिसकेको छु। कसैको रिहाई न कसैको छ्याइ, न कसैको चाकरी गर्नुपर्छ, न कसैले पोल लगाउला भन्ने डर छ र न भोकै पर्ने आशंकै उत्पन्न हुन्छ। इमान्दारीपूर्वक आफ्नो योग्यता अनुसारको काम गर्यो, मनज्ञ कमायो र सुखपूर्वक आफ्नो रुचि अनुसारको खायो। श्यामलालले खुइय गर्यो। पुलुक्क श्यामलालतिर हेरी कविताले, साँच्ची प्रवेश फारमहरू ल्याइदिनु भयो त अमेरिकाली विश्वविद्यालयका मलाई तपाईँले? झसङ्ग भयो श्यामलाल। एक किसिमले लाज लाज र कुतकुती लाग्यो आफूले कवितालाई लेखेको चिठी सम्झेर उसलाई। त्यस चिठीमा आशा गरिएको, अनुरोध गरिएको, प्रस्ताव गरिएको कुराको उल्लेखै पो नहोला कि भन्ने डर थियो उसलाई। कविताको भित्री आशय राम्ररी नबुझी झ्वाट्ट कुरो उक्काउँदा अस्वीकृत पो हुला कि भन्ने भयानक त्रास नै थियो उसलाई। तर भाग्यले कविताले नै त्यस विषयको हेक्का दिए उसलाई। एक दुईटा त ल्याइ पनि दिएको छु, फेरि म यहाँ 5-6 महिना बसिहाल्छु। तपाईँ साँच्चै नै चाहनुहुन्छ भने म अरू अरू ठाउँहरूबाट समेत झिकाइदिन सक्छु। तर के तपाईँलाई साँच्चै नै एक्लै अमेरिका पढ्न जाने आँट आउँछ त? श्यामलालले सोध्यो। वास्तवमा श्यामलालले भित्रबाट चाहेको कुरा कवितालाई अमेरिकामा पढ्ने व्यवस्था मिलाइदिने नभएर आफूसित आफू गएकै ठाउँमा र आफ्नै जीवनसङ्गिनी बनाएर लाने पो थियो। उसले प्रवेश फारमको कुरो त आफ्नो प्रेम प्रस्तावलाई प्रकट गर्ने क्रममा अमेरिकातर्फ उसलाई आकर्षित तुल्याउन पो उक्काएको थियो। तर जब कविताले त्यस अप्रत्याशित दिशातर्फ आफ्नो चाखलाई एकोर्याउन थाली, श्यामलाललाई लाग्नसम्म थकथक लाग्यो। उसले आफ्नो फितौलो तर्कको फिस्टालाई कविताको बलियो तर्कको पहाडसित जुधाउँदै भन्यो, तर तपाईँ जस्ती युवतीले अमेरिकामा एक्लै पढ्न बस्नु कतिपय दृष्टिकोणले उचित हुन्छ जस्तो देखिँदैन। किन र? कविताले आँखी भुइँ उचाली। वास्तवमा अमेरिकामा हरेक ठिटीको ठिटो साथी हुन्छ र कसैलाई एक्लै देख्ने बित्तिकै प्रेम याचना गर्ने ठिटाहरू पछि लागेर हैरान तुल्याइदिन्छन्। फिस्टाले जिद्दी छाडेन। पहाड अटल रह्यो। त्यो त आफैमा निर्भर रहने कुरो होइन र जी। यहाँ पनि त प्रेम याचनामा कुनै कमी छैन नि श्यामजी। सुरक्षाका दृष्टिले पनि ठिटीहरू एक्लै बस्दैनन्। कहाँसम्म भने सँगै बस्ने भन्ने नयाँ प्रथाअनुसार उमेर पुगेकी कन्या केटी आफूलाई मन परेको उमेर पुगेको कुमार केटासित सँगै बस्छे। एक्लोपनको अनुभव पनि दुवैलाई नहुने, खर्च पनि बराबर लाग्नाले बचत पनि दुवैको हुने र विवाहै नगरी, विवाहका उत्तरदायित्वहरू नै वहन नगरी तथा सन्तानोत्पत्तिको झन्झट, सन्तानहरूको रेखदेख र सन्तानहरूको खर्चबाट मुक्त रही यौन सुख दुवैलाई हुने यस प्रथाको अमेरिकाली छात्र छात्राहरूमा व्यापक जनप्रियता बढेको छ। एक दुई सत्र सँगै बस्नेमा विवाह नै गर्नुपर्ने बाध्यता पनि रहँदैन र यस्तो सँगै बस्ने प्रथा दुई विपरीत लिङ्गी विद्यार्थीहरूको सामूहिक सम्झौता मात्र हो। यस्ता वातावरणमा राम्ररी पढाइ चालु राख्न पनि प्रेमै गर्नुपर्ने हुन आउँछ। श्यामलालले अमेरिकाली स्थितिलाई कविताका सामुन्नेमा छर्लङ्ग पारेर राखिदियो र भन्ठान्यो त्यसको तार्किक फिस्ताले कविताका विचारको उच्च र अटल पहाडलाई झ्वाट्टै उडेर नागी हार स्वीकार गर्न कर लगाइदियो। तर जाबो फिस्ताले विशाल पहाडलाई नाग्न खोज्नु हुत्ती त्याउले सगर थाम्न खोजे झैँ भइदियो। उसो भए त श्यामजी, तपाईँले 4 वर्षभित्र सँगै बस्ने प्रथा अन्तर्गत अनगिन्ती कुइरिनीहरूसित प्रेम गरिसक्नु भएछ जी। पहाडमा ठोकिएर रन्थनिएको फिस्तो पहाडको प्रखर तार्किकता देखेर प्रबल अवस्थिति पाएर र प्रचण्ड विरोध भेटेर खत्र्याक खुत्रुक भयो। होइन, मैले त अध्ययनमै डुबेर बिताएँ। कहिले पनि केटी साथी खोज्ने, त्यसलाई प्रेम गर्ने र त्यससित सँगै बस्ने समय पनि मलाई मिलेन। परिश्रम र प्रतिभालाई अध्ययनमा केन्द्रीभूत नगरेको भए मलाई कोलम्बिया जस्तो श्रेष्ठ अमेरिकाली विश्वविद्यालय शोध कार्यका लागि अनुसन्धान वृत्ति नै कहाँ दिन्थ्यो र? तपाईँको जस्तो तीक्ष्ण बुद्धि नभए पनि, तपाईँले जस्तो उच्चता हासिल गर्न नसके पनि र तपाईँले जस्तो परिश्रम गर्न नसके पनि अमेरिकाको कुनै विश्वविद्यालयमा जान पाएछु भने पनि अध्ययनमै डुबेर बिताउला नि जी। तपाईँको भनाइअनुसार जसरी तपाईँ कुनै केटी साथीसित सँगै नबसी पनि सफलता साथ अध्ययनरत हुनुभयो, त्यसरी नै म पनि त हुन सक्छु नि, होइन त दाहाल सर? कवितासित तर्क पर्दा जितुला भनेर कसैले पनि सोच्न हुने रहेनछ भन्ने स्पष्ट ज्ञान श्यामलाल र मोहनमुनि दुवैलाई भयो। तर्कमा हराउन नसके पनि एउटी ठिटीलाई झुक्क्याउनै नसकेला भन्ने कुरामा धूर्त मोहनमुनि दाहाललाई पटक्कै पत्यार थिएन। त्यसै हुनाले अलिक परतिरको टेबुलमा बसेर नयाँ शिक्षा पद्धतिको नियमावली दोहोऱ्याई तेह्राई पढ्नमा व्यस्त मोहनमुनिले कवितातिर दृष्टिपात गर्दै मुसुक्क मुस्कान छोडेर आफ्नो धुर्त्याइको पहिलो काँध हान्यो। एक्ली युवतीलाई त अमेरिकामा बलात्कारको त्रासले निन्द्रा पनि पर्न दिँदैन रे। रात दिन यसरी भयाक्रान्त स्थितिमा बस्नुभन्दा कुनै ठिटाको शरणमा जानु श्रेयस्कर ठानी अविकसित मुलुकबाट पढ्न जाने धेरै जसो ललनाहरू शरीरसित खेल्न खप्पिस छलीहरूका हातमा पुग्छन् रे र तिनको दुर्दशा हुन्छ रे।
त्यस्तो आपत्तिजनक परिणाममा आफूलाई होम्नुभन्दा साप पनि मर्ने र लट्ठी पनि नभाँचिने उपायतिर लाग्नु बेस होला कि कविताजी? उत्सुकता देखाउँदा बल्छीमै परेकी मछली भइदिई कविता। के हो त दाहाल सर त्यो उपाय? प्रसन्न भयो मोहन मुनि। श्यामलाल जस्तो योद्धा समेत चोटहरूको व्यथा सहन नसकेर हार स्वीकार गरी समरभूमिबाट अब झट्टै भागिहाल्नुपर्ने दयनीय अवस्थामा पुगेका बेला उसको व्यूह रचनाले युद्धको कायैपलट गर्न आफू सक्षम हुन लागेको देखेर आफ्नो दोस्रो कानमा भाङ दलेर अफिम बेरेर धतुरो टाँसेर उसले कविताको तर्कमा घाउ लगाउन खोज्यो। विवाह नै त्यो रामबाण ओखती हो जसले अविकसित मुलुकका कलकलाउँदा चोखा र शिक्षाका भोका कन्याहरूलाई अमेरिकाका काम पिपासु यौन पीडक स्वार्थी प्रेम याचकहरूबाट बचाउन सक्छ। कतिजना बिचरीहरू गोराहरूसित बिहे गरेर अमेरिकाली नागरिकता पाइने र अमेरिकामा सधैँ बस्न पाइने लोभमा पनि फसेर जीवन बर्बाद गर्न पुग्छन्। त्यस बर्बादीबाट जोगाउने पनि यही विवाहरूपी ओखती हो। म जुन विवाहको उल्लेख गरिरहेको छु त्यो आफ्नै जातीयताभित्रको हो, आफ्नै धार्मिकताभित्रको हो र आफ्नै सांस्कृतिकताभित्रको हो। कविताजी, मेरो लक्ष्य त पक्कै बुझ्नुभयो होला तपाईँले। कविता मुसुक्क मुस्काए। सुनको मृग भएर यो मोहन मुनि मारिस श्यामलाल रावणका लागि सीतालाई झुक्क्याए भनेर मक्ख परिरहेको थियो। तर कविताको उत्तररूपी राम मोहन मुनिको पछि दगुरे पनि उसको तर्करूपी लक्ष्मण भने रेखा कोरेर रामको पछि दगुर्ने खालको पटक्कै थिएन। श्यामलाल रावण, मोहन मुनि मारिस र शोभा सुपर्णखाको अगाडि कविता सीताले अमृत वर्षाउँदै व्यक्त गरी। हतारै पनि के छ र जी, अहिले मलाई आँखा चिम्लेर हनुमानले लङ्कातिर हामफाले झैँ अमेरिकातिर हुइकिने। मैले एमएको पढाइ पनि तुर्नै छ। विवाह भने विवाहै सही र विवाहै गर्नु परेपछि आफ्नै नेपालीसित गर्छु र विवाह नगरी अमेरिका जानु उचित छैन। म जस्तो ठिटीका लागि भने विवाह गरेर सात समुद्र नागुली म र विवाहको त्यत्रो महोत्सव भएपछि अवश्य पनि आफूले मन पराएकैसित, आफूप्रति हुरुक्क भएकैसित र मलाई सहर्ष, सगर्व र सप्रेम अमेरिका लिएर जान पखेटा फिजाएकैसित विवाह गरौँली म। भुजा तयार भयो भन्न आएकी शोभा कविताले विवाहको स्वीकृति आफ्नै दाजुसित गरी भन्ने भ्रममा पोखिए। मोहनमुनि दाहाल आफ्नो मायावी बाणले उचित लक्ष्य भेदन गरेकामा भित्रभित्रै रसायो। श्यामलाललाई कविताका पछि दगुराएकामा शोभालाई सुटुक्क आफ्नी पारेर अँगाल्ने उसको चलाखीको पहिलो अध्याय सफलताकै सिँढीमा उक्लिएर सिद्धिएको उसलाई आभास भयो। प्रेममा परिदग्ध श्यामलाल कविताले आफ्नो प्रेम याचनालाई यति चाँडै स्वीकारको वरमाला पर्याइदिएको भ्रान्त अनुभूति भएर रोमाञ्चित भयो। यस राक्षस दललाई आफ्नै मृग मरीचिकामा अल्मल्याउन सके भनेर कविता चाहिँ त्यसै त्यसै परितृप्त भई।